शिन्धुपालाचोक जिल्लाबाट चप्पल लाएर आएको मान्छे हुँ। आज गाडी चढ्छु, अलि महँगै चढ्छु, म फेरि महँगै लुगा लाउँछु। किन लाउँछु भन्दा मेरो दुःखले लाउँछु। अहिले मेहनत पनि त्यस्तै छ, रातभरि सुत्दिनँ, जम्मा 2 घन्टा निन्द्रा फाल्छु। 2 घन्टामा पनि कहिलेकाहीँ बिरामी ढकढक ढोका ढकढाउन आउँछन्। एउटालाई नै 5500 लिएपछि त त्यहाँ त 20-22 करोड भयो होला। त्यो करोड पैसा कता गयो होला? त्यो प्रकाश भुजेल त फटा हो भनिदिँदो रहेछ झाँक्रीले। यस्तै यस्ता कुराहरूले त हाम्रै संस्कार मासिँदै गएको हो नि त। तिमी झाँक्री भए कहिलेबाट? झाँक्रीको ताल के हो, कसरी नाच्नुपर्छ थाहा छैन अरे। अनि नाच्नलाई पनि सङ्गीत सिक्न जानु पर्यो नि, नाच्न त त्यतिकै सिक्दैन्छ र। अब जताभावी नाच्यो भने बाउला भनिहाल्छ, सङ्गीत सिक्न गयो भने नाचिहाल्छ। भोगल पनि रामकृष्ण ढकालले नि चेलाहरू त टन्नै बनायो होला त, होइन? सोम सम्राट गुरुहरू धेरै छन् त। अब यहाँ शिव गुरुहरू उहाँहरूसँग सिकेकै थाहा हुन्छ त, सिक्दै नसिके कसरी थाहा हुन्छ? अनि एउटा संस्थाले एउटा प्रमाणपत्र दिन्छ, 500 जना गुरुहरू बाउ जस्तो गुरुलाई ल र प्रमाणपत्र भिराउँछ। मेरो चेला भन्छन् ती संस्थाका अध्यक्षले चाहिँ। मलाई दुःख लाग्ने कुरा यो हो। अनि मैले गुरुलाई चेला भन्न सक्छ त मैले प्रमाणपत्र दिएँ भनेर? यस्ता संस्थाहरू मैले नेपालमा छ्यास छ्यासी देखेँ। र जिन्दगीमा आफूभन्दा एक दिनले किन माथि, एक सेकेन्डले माथि किन नहोस्, दाईलाई दाई भन्नुपर्छ, बाउलाई बाउ भन्नुपर्छ, आमालाई आमै भन्नुपर्छ। यहाँ त बाउ पनि छैन, आमा नि छैन, आफै राजा बन्ने। त्यही भएर म नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट चाहिँ म के भन्छु भने, तपाईँहरूले साँच्चीकै एकेबद्ध, समन्वयता र हामी एकै ठाउँबाट अगाडि बढ्ने हो भने यहाँ जात जातिको बन्यो क्या, तामाङको भयो तामाङको मात्र, बाहुनको भयो बाहुनको मात्र, भुजेलको भयो भुजेलको मात्र भयो क्या। तर यो कसैको होइन, समग्र हामी नेपाली हो भनेर एउटा संस्था कटिबद्ध रूपमा विश्वव्यापी रूपमा चाहिँ कसैले त्यो संस्था दर्ता गरेर चलाउँछन् भने त्यसको नीति र नियममा चलाउन हामी सबैजना। बढी बोल्यो भने मलाई नै कारवाही गर्नु, नेपाल सरकारले कारवाही गर्नुभन्दा अगाडि आफ्नो संस्थाले कारवाही गरोस् क्या। नेपाल सरकार त अलि पछाडि राखौँ न, तर आफ्नो संस्थाको नीति नियम विधान त्यस्तै बलियो बनाऊ। जसले बढी बोल्छ सामाजिक सञ्जालमा बसेर एकअर्कामा कसैले कसैलाई संस्थाले आफ्नो संस्थाले अरूको संस्थालाई भन्नुभन्दा अगाडि, आफूले बोल्नुभन्दा अगाडि एकदम विचार पुऱ्याएर बोलेन, अरूलाई कसैलाई ठेट पर्ने, अरूलाई आपद विपद पार्ने कुरा जस्तो संस्थामा रहेर नै गडबड गर्छ भने त्यस्तालाई संस्थाले कारवाही गरौँ। तर यहाँ त नेपाल सरकारले कारवाही कहाँ गर्छ? गर्ने भइदिए भए अहिलेसम्म बाउला र पैसा जति सबैलाई गरिसक्थ्यो, कोही गरे? जे भन्दा नि भएको छ, जे बोल्दा नि भएको छ। म पनि के कमी भनेर बोल्दै आउँ मैले पनि। ल म चाहिँ के कमी त, म चाहिँ के कमी त, मलाई पनि नीति र नियममा ठेगान लाउने मान्छे त आउला नि यो दुनियाँमा भनेर आफूभन्दा बलियो मान्छे पनि छन्, एक दिन पक्कै आउँछन्। हामी धर्मको बाटोमा हिँडेका छौँ, कुकर्मको बाटोमा हिँडेको भए सकिसक्थ्यौँ होला, यतिखेरसम्म सकिसक्थ्यौँ होला। कतिजनाले भन्थ्यो प्रकाश भुजेलसँग नागमोडी छ भन्दै रहेछ, कोही भन्दो रहेछ अँ त्योसँग त हिरा पनि छ भन्दो रहेछ, अह त्यसकोमा त देउतै रहेछ साँच्चीकै शिव पनि भन्दो रहेछ। रेको कुरामा नलागौँ, जे देख्छौँ हामीले त्यो सत्यता बोल्नुपर्छ। हामी कोहीमा अदृश्य शक्ति होला, कोहीमा नहोला। हामी माथि आस्था राखेर आएको मान्छेलाई बाटो गलत देखायौँ भने त्यो मान्छे गलत बाटो जानेछन्। त्यही भएर गलत बाटो कसैले कसैलाई नदेखाउँ। आज एकजना माताका चामल देखाएर आउँछन् अनि फेरि चित्त नबुझी झाँक्री भाटा आउँछ। कुन माता भाटाका? फलाना माता, त्यो त मेरो चेली हो, त्यसलाई केही आउँदैन यस्ता भनिदिने। झाँक्री भाटा गयो, त्यो त मेरो भाइ गाउँको त्यो भतिज हो, त्यसलाई त मैले सिकाए, केही पनि थाहा छैन, त्यो प्रकाश भुजेल त फटा हो भनिदिँदो रहेछ झाँक्रीले। यस्तै यस्ता कुराहरूले त हाम्रै संस्कार मासिँदै गएको हो नि त। हामी माथि नै भोलि मलाई चोर भन्ने क्रममा अर्कोले अर्कोले चोर तपाईँलाई भन्ला, अर्कोले अर्कोलाई, एकअर्कामा सबैजना सकिनु बाहेक अरू केही पनि देखिएन। कलीले र धर्मले दुईटा बाटो रोजेका छन्। कलीले भनेका थिए कालले म जथाभावी लाँदिनँ, लोभ र लालचमा बसेर आफै मर्नेछन् भनेका छन्। आज त्यस्तै भएको छ। आज भुजेलले जस्तो गरेको काम म पनि गर्छु भनेर नजानी नजानी टिकटकमा बसेर जे पाए त्यही बोल्नले गरेर दुःख पनि कतिले पाएका होलान्, कतिले नपाएका होलान्, त्यो आफ्नो ठाउँमा छ। अहिले यही कार्यक्रममा म आउँछु भनेर मैले सामाजिक सञ्जालमा हालेको भए अहिले 15-20 वटा पत्रकारहरू यहाँ आइपुग्नुहुन्थ्यो, मलाई थाहा थियो। तर म अहिले पनि यतिखेर हेटौडामा छु भन्ने भएको छ सबैलाई। म राति कसैलाई नभनिकन, यो विशेष मेरो होइन, यो सबैको। आज साधारण सभा तपाईँहरूको मात्र होइन, अध्यक्षज्यूहरूको मात्र होइन, यहीँबाट हो। ए गुरु, हस्पिटलमा बिल तिर्न पुगेन, घरमा चामल सकियो, ग्यास सकियो, यस्ता यस्ता कुराहरू आउँछन् बढी मबाट। कोही मर्नैबाट बचाउनै पर्यो, अब मर्नलाई बचाउनलाई म स्वयं काल त होइन, म एउटा भगवानको प्राकृतिक उपचार भनेको बाउबाजेले जे सिकाएका छन्, हिजो पुर्खाले गर्दै आएको कामलाई त्यही सनातन शक्तिलाई जोड्दै आएको। हुन त म भित्र नि के नै छ र त्यस्तो तथास्तु, भगवान्भन्दा ठुलो त हामी के नै हुन सकौँला। तर मलाई के लाग्छ भन्दा आज आएर कुनै माता झाँक्रीलाई कसैले प्रश्न उठायो भने मेरो मनमा पनि चस्स पर्न थाल्छ। तीमा मेरै जस्ता मन भएका हुन्, तीमा नि माता झाँक्री बिचरा आफ्नो काम कार्य गर्न आएको हुन्, उनलाई मैले पनि अप्ठ्यारो पार्नुहुन्न, तर उनीहरूले नि म अप्ठ्यारो नपारोस् भन्ने सोच र विचार चाहिँ मेरो ठुलो छ। तर यस्तै मिटिङहरूमा धेरै ठाउँमा मैले वचन खाएको छु। यसरी नै कार्यक्रममा बोलाइयो, अनि जब त्यो लिबी उठाउने बेलामा चाहिँ प्रकाश भुजेललाई चाहिँ अलि बढी हालौँ न रे, किन भन्दा त पैसा कमाउने प्रकाश भुजेल देख्नु भएको छ। दुई तिनजना माता जुरुक्क उठेर यही पशुपतिको वरिपरि मलाई त्यसो भन्ने साथ चित्त दुख्यो। होइन, तपाईँ म जस्तै बन्नुहोस्, कर्म गर्नुहोस्, राम्रो काम गर्नुहोस्, एक दिन त अवश्य बनिहालिन्छ। अब मैले पनि कति कुरा चलाकी गरेँ होला, कति कुरा चाहिँ सज्जन गरेँ होला, कति कुरा गलत गरेँ होला, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्छु भने एकाअर्कामा झगडा गरेर बस्नु र एकाअर्कामा फलानाले यस्तो गर्यो तिलानाले यस्तो गर्यो भन्दाखेरि आफू पनि गर्नुपर्छ, एकैबद्ध भएर साथभन्दा ठुलो अरू केही पनि छैन। आज जस्तै विगत लामो समयदेखिबाट केही कुराहरूमा मनमुटाव थियो सागर दाई र मेरो त भन्नै पर्दा, त्यही बिचमा गेम खेल्ने मान्छे पनि धेरै थिए। हामी दाजुभाइ दुईपट्टिमा फटाइदिने, सागर गुरुले यसो भनेको छ, प्रकाश भुजेलले यसो भनेको छ भने हामी रेगो भरमै एकअर्कामा चाहिँ सामाजिक सञ्जालमा बाँध्ने भएछौँ। भेटेर बाँध्ने होइन कि सामाजिक सञ्जालमा बाँध्ने। दाइले एउटा लेखे, म दुईवटा लेख्ने, मैले दुईवटा लेखेँ, दाइ चारवटा लेख्ने, भएको त्यही हो, अरू केही पनि होइन। तर मैले कहिले पनि सागर दाईको विषयमा ल्याएर नराम्रो सोच विचार, दुःख पर्दाखेरि सागर दाईलाई अझै दुःख हुनुपर्छ भने त्यो सोच भगवान् पशुपतिनाथको अगाडि आएर भन्छु, मलाई मेरै दुश्मन, मलाई मार्न आउने दुश्मनलाई पनि त्यस्तो दुःख कसैलाई नपरोस्। म चाहिँ भन्छु है, मेरो मनमा कुनै पाप छैन, चाहे जोसुकै जसैलाई जो मान्छे मबाट आपद र विपद बिसाउन आउँछ उसलाई मैले सहयोग गरेरै पठाएको छु। मैले फलाना संस्था ढिकाना संस्था भनेको नि छैन। जुन आज वार्षिक उत्सवमा आउने एउटा भाग्य पनि हुनुपर्छ। सबै अध्यक्षहरू आउँदैनन्, अरूको ठाउँमा इज्जत बढ्ला, अरू गइसकेपछि म गइसकेपछि त्यो हिरो होला भन्ने सोच बनाउँछन् कोही कोही संस्थाहरू। 20-22 हजार सदस्य छन् रे, अब 20-22 हजार सदस्य भएकोमा एउटालाई दाइले नि प्रश्न गरिसक्नु भएको छ, त्यसको पनि सम्पत्ति शुद्धिकरणहरूले खोज्छन् होला विगतको दिनहरूमा। अब बिस्तारै यो कुराहरू के आफ्नो मुखबाट बोल्नै हुन्न, बोलिसकेपछि म त यहीँबाट भन्छु, कसैलाई मैले संस्था खोलेर प्रमाणपत्र एउटा मात्र बेचेको प्रमाण छ भने आएर करेब झ्याप बनाइयोस् मलाई चाहिँ, हो यही हुन्छ भन्ने मलाई थाहा छ होइन, यसको हिसाब देखाउनु पर्छ भन्ने थाहा छ। सरकारलाई कहाँबाट आयो कसरी गयो त्यो त हिसाब त खोज्ला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै प्रमाणपत्रहरू लिगल छ कि अलिगल छ कि कसरी बेच्यो। अब मान्छेहरूलाई संस्थामा मैले पनि 5500 तिर्या हुँ कुनै कुनै संस्थामा, तर न्युज 24ले म्युजिक बजाउन पाएको छैन, यो संस्थाबाट कारवाही गरेर फालिसक्यो भनिसक्यो उहाँहरूले डरले, किनकि अब संस्थाले कारवाही गरेन भने त न्युज 24 त्यतातिर लाग्ने भयो, डरले पहिल्यै प्रकाश भुजेललाई यो संस्थाबाट निकालिदिइसक्यौँ हामीले भन्नुभयो। अब म पनि के कमी त, यसो मैले नि विधि र विधान हेरेँ, मैले पनि पाउने रहेछु संस्था दर्ता गर्न, लौ त भनेर नेपाल तान्त्रिक झाँक्री सङ्घ भन्दा अगाडि भुजेल मात्र पूजा पसल थियो, पूजा पसल दर्ता गरेको, त्यहाँ आएर बसी खान दिएन, फेरि संस्था लएर कम्पनी रजिस्टरमा लगेर दर्ता गरेर अहिले हामी देशको अत्याधिक ठाउँहरूमा हामीलाई मान्छेहरूले हामीलाई पनि संस्था चाहियो, हामीलाई पनि जोड्नुहोस् भन्दाखेरि हामीले चाहिँ मौखिक रूपमा मात्र जोडेका छौँ, कागजी रूपमा जोडेका छैनौँ। अब कागजी रूपमा जोड्दाखेरि त्यसको नीति र नियम पनि होला, क्राइटेरिया पनि होला। अब नबुझिकन आफू फेरि कानुनभन्दा मुनि बसेर कानुनभन्दा माथि बसेर काम गर्यो भने भोलि आफूलाई पनि दण्ड सजाय हुनसक्छ। यो विचार गरेर बुझेर अलिकति यो संस्था विषयमा थाहा भएका मान्छेलाई राखेर मात्र अगाडि बढ्छु भनेर मैले त्यसलाई पनि स्थगितै गरेर आएको छु। अबको दिनहरूमा पक्कै नै यसरी नै एकेबद्ध भएर माता गुरु साधु सन्त मन्त झाँक्री गुरुहरू आफआफ्नो कर्म कामले खाने हो, आफआफ्नो विधिले खाने हो। कसैले नाङ्लामा फाल्ला, कसैले सुनको थालमा फाल्ला, कसैले टपरीमा फाल्ला, नहुनेले टपरीमा फाल्ला, हुनेले सुनको थालमा फाल्ला, होइन? त्यो आफआफ्नो नीति र नियमले फाल्ने हो। तर यहाँ त केसम्म भन्न भ्याउँछन् भने झाँक्री कहिलेबाट भए पनि भने आमाको पेटबाट रिठाको माला र ढ्याङ्ग्रो बोकेर चाहिँ कसले आयो होला यो संसारमा, होइन? कसले आयो होला? जानेर बुझेर सिकेर भगवानको ज्ञान जसले मनमा भगवान बोके त्यसलाई को आयो होला त, जसलाई जो इच्छुक भयो होला। त्यस्तै यहाँ त कतिजनाले त कार्यक्रममा जान पाएन, त्यो प्रकाश भुजेल त फटा हो भनिदिँदो रहेछ झाँक्रीले। यस्तै यस्ता कुराहरूले त हाम्रै संस्कार मासिँदै गएको हो नि त। हामी माथि नै भोलि मलाई चोर भन्ने क्रममा अर्कोले अर्कोले चोर तपाईँलाई भन्ला, अर्कोले अर्कोलाई, एकअर्कामा सबैजना सकिनु बाहेक अरू केही पनि देखिएन। कलीले र धर्मले दुईटा बाटो रोजेका छन्। कलीले भनेका थिए कालले म जथाभावी लाँदिनँ, लोभ र लालचमा बसेर आफै मर्नेछन् भनेका छन्। आज त्यस्तै भएको छन्। आज भुजेलले जस्तो गरेको काम म पनि गर्छु भनेर नजानी नजानी टिकटकमा बसेर जे पाए त्यही बोल्नले गरेर दुःख पनि कतिले पाएका होलान्, कतिले नपाएका होलान्, त्यो आफ्नो ठाउँमा छ। अहिले यही कार्यक्रममा म आउँछु भनेर मैले सामाजिक सञ्जालमा हालेको भए अहिले 15-20 वटा पत्रकारहरू यहाँ आइपुग्नुहुन्थ्यो, मलाई थाहा थियो। तर म अहिले पनि यतिखेर हेटौँडामा छु भन्ने भएको छ सबैलाई। म राति कसैलाई नभनिकन, यो विशेष मेरो होइन, यो सबैको। आज साधारण सभा तपाईँहरूको मात्र होइन, अध्यक्षज्यूहरूको मात्र होइन, यहीँबाट हो आगोको झिल्काबाटको आगोको सुरु हुन्छ त, होइन? राप सुरु हुन्छ त सानो झिल्काबाट। पक्कै नै यो झिल्का होइन, पक्कै पनि यो झिल्काले भोलि ठुलो विकराल लिनेछ, समाजको लागि राम्रो रूपान्तरण हुनेछ। हामी त यो संसार एक दिन छोडेर जाउँला, आउने भाइ बहिनीहरू हामी मात्र सधैँभरि कहाँ हिरो हुन्छौँ र? ऊ बुवा पनि पहिला पूर्व मन्त्री हुनुहुँदो रहेछ, होइन? विश्व हिन्दू के महासङ्घका अध्यक्ष हुनुहुँदो रहेछ, आज पूर्व हुनुभयो। हो त्यस्तै हामी पनि बनाउला, तर हाम्रो ठाउँमा भोलि हाम्रै माता झाँक्री गुरुहरू कोही आउलान्, त्यो आफ्नो ठाउँमा छ। हामीले सम्मान एकअर्कामा गर्न सकेनौँ भने हामी कहिले उँभो लाग्न सक्दैनौँ। एकअर्कामा सम्मान र सद्भावना ज्ञान सधैँभरि राख्नुपर्छ। म आफैले आफैलाई झाँक्रीको इतिहासै मैले पल्टाएको पनि भन्दिनँ, यहाँ दाईहरूले भन्नुभयो, यता सरहरूले भन्नुभयो, म केही होइन, मैले त एउटा संस्कारलाई बचाउनु पर्छ है भनेर जोड र पहल मात्र गरेको छु। सायद म सकेँ भने मेरो यो झाँक्री सकिन्छन् भन्ने होइन, छन् नि अर्को पनि आउलान् नि, यो समय एउटा न एउटा कोही न कोही त धान्ने, तर उसलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा हो। हिजोको दिनमा झाँक्री मातालाई कुनै मेयरको अगाडि बस्न दिने थिएनन्, वडा अध्यक्षको छेउमा बस्ने थिएनन् कार्यक्रममा। आज त प्रमुख अतिथि बनाएर ठुलो ठुलो कार्यमा पनि झाँक्रीलाई नै बोलाउने भएका छन्। मन्त्रीहरू पनि जोहाना हेर्न झाँक्रीबाटै आएका छन्, डाक्टर पनि झाँक्रीबाटै आएका छन्, जो पनि झाँक्रीबाट किन आए त? यो समाज अझै बलियो हुँदै गएको छ भन्ने समाजलाई गइरहेको छ। हामीबाटै गलत गर्नुहुन्न। अस्ति एकजना गुरुले बिचरा औषधि हाल्न नजानेर के बिकमा भन्ने एउटा औषधि घोटेर खुवाउनाले गरेर आज बुढेसकालको बेलामा 55 56 60 वर्षको बेलामा 3 गुने जेलमा हुनुहुन्छ। म अहिले भेट्न जान लागेको छु एकछिनपछि, उहाँलाई पनि म छु यति चाहिँ म भन्छु, किनकि उहाँ कुनै संस्थामा हुनुहुँदो रहेछ। मेरो संस्थामा म आउँछु भनेर आउनु भएको छ, भगवान्ले साथ दिएन, उहाँले मलाई भेट्न पाउनु भएन। औषधि घोटेर खुवाउनाले गरेर 22-23 वर्षको युवा केटा चाहिँ विदेश जाने, भोलिपल्ट आज जस्तो खुवाएको 2 घन्टा पछाडि जिब्रो सुन्निँदै सास रोकिँदै आएपछि उसको प्राण गएको थियो टिचिङ हस्पिटलमा।